नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमते रामानुजाय नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आफ्ना आफ्ना गुरुदेवको दिव्य कृपा यहाँहरू सबैमा बर्सिरहोस्। आज मिति 2083 साल वैशाख महिना 24 गते बिहिबार, तदनुसार मईको 7 तारिक सन् 2026, नेपाल सम्वत 1146 वछलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, रौद्र नाम संवत्सर, शुद्ध ज्येष्ठ कृष्ण पक्षको आज पञ्चमी तिथि बिहान 7:19सम्म पञ्चमी तिथि रहनेछ। त्यसपछि दिनभरि षष्ठी तिथि रहनेछ। पूर्वाषाढा नक्षत्र, साध्य योग, गरकरण, आनन्दादि योगमा आज धाता योग परेको छ। सूर्योदय समय बिहान 5:22 रहेको छ भने सूर्यास्त 6:40 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ। आज किराँत समाज दिवस रहेको छ। बिहिबारको दिन कुनै पनि नयाँ काम गर्न लाग्नु भएको छ भने दही खाएर काम गर्नुहोला। कतै विदेश जानु छ, कुनै इन्टरभ्यूमा परीक्षामा जानु छ, दहीमा थोरै चिनी मिलाउनु, टक्क खानु, भगवान आफ्नो गुरुदेवलाई सम्झिनु, श्री गुरु चरण कमलेभ्यो नमः स्मरण गर्नु आफ्नो गुरुदेवलाई र जानुस्, काम सफल हुन्छ। बिहिबारको दिनलाई विशेष गरेर तुला र कुम्भ राशिको लागि घातबार हो। यो राशिले सवारी साधन नकिन्नुहोला र महत्त्वपूर्ण काममा ख्याल गर्नुहोला। आज भगवानलाई विशेष नैवेद्यको रूपमा मिष्टान्न भोग लगाउने, मिठा मिठा चिजहरू भोग लगाउनु अति शुभ मानिन्छ। शरीरमा तेल लगाउनको लागि निषेध गरिएको दिन हो। त्यस्तै आजको दिनलाई विशेष गरेर नयाँ कपडा लगाउनु भने अति शुभ मानिन्छ। आज बडो दिव्य दिन हो। आज ज्ञान प्राप्ति हुनेछ। आज चन्द्रमाको वास पूर्व दिशामा भएको हुनाले पूर्व दिशा यात्राको लागि अति राम्रो सम्मुख चन्द्रमा। तपाईँ उत्तर जानुभयो भने दाहिने चन्द्रमा, त्यो पनि राम्रो हुनेछ। आज सकेसम्म बसाइ सराई कुनै महत्त्वपूर्ण काम छ भने दक्षिण दिशा यात्रा नगर्दा राम्रो हुन्छ। यता चन्द्रमा पनि प्रतिकूल हुने र बिहिबार बारले पनि फरक पर्ने परेक पर्ने हुनाले दक्षिण दिशा सकेसम्म नजाने भनिएको छ आजको लागि। र आजको लागि अब अन्य महत्त्वपूर्ण जानकारी पनि यहाँहरूलाई लिएर आएको छु। सवारी साधन किन्ने दिन राम्रो दिन, विशेष गरेर 25 र 30 गते राम्रो दिन रहेको छ। दोकान खोल्नको लागि 31 गते राम्रो रहेछ। त्यस्तै नयाँ घर बनाइसक्नु भएको छ, गृह प्रवेशको तयारी गर्दै हुनुहुन्छ भने गृह प्रवेश विशेष गरेर 31 गतेको लागि बडो राम्रो साइज जुरेको छ। 31 गते गृह प्रवेशलाई दिव्य दिन, बडो सुन्दर दिन रहेको छ। 31 गते गृह प्रवेश गरियो भनेदेखि त्यो दिन अति राम्रो रहेको छ। द्वादशी तिथि भनेको अत्यन्त दिव्य दिन हो। न तिथि द्वादशी समाहा, द्वादशी जस्तो दिव्य तिथिहरू कुनै पनि हुँदैनन्। त्यसो हुनाले 31 गते गृह प्रवेशको लागि राम्रो तयारी गर्नुहोला। र यो वर्षमा नै दुईटा दिन उत्तम रहेको छ। पात्रमा पञ्चाङ्गमा लेखिएको छ, कोही हामीले भनेको होइन, यो हाम्रो पञ्चाङ्ग निर्णायक समितिबाट यो सबै बसेर निर्णय गरेर मात्रै राखिएको यो महत्त्वपूर्ण दिन हो 31 गते। कसै कसैले मसान्ति भनेर, कोही कोही गुरुले मसान्ति भनेर सुनाउनु भयो भन्दै मलाई आउनुभएको छ। त्यो मसान्तिको हाम्रो शास्त्रमा कुनै त्यस्तो मानिँदैन। हामीहरूले मसान्ति भनेको हाम्रो चान्द्रमासको हिसाबले मसान्तिलाई हामीले औँसीको दिनलाई विशेष गरेर मसान्ति मान्दछौँ। यसको लागि त्यो 31 गते दोकान खोल्नको लागि पनि साइत रहेको छ र त्यस्तै गृह प्रवेशको लागि पनि राम्रो साइत रहेको छ। गृह प्रवेश अहिले गर्नु पाउनु भएन भने, गर्नु भएन भने शास्त्रमा पञ्चाङ्गमा पञ्चाङ्ग निर्णायक समितिले अर्को एउटा दिन राख्नु भएको छ। त्यो दिन हो फागुनको 20 गते। दुईटा दिन, यो वर्षभरिको लागि दुईटा दिन हुन्। र यसरी ढुक्क भएर 31 गते गृह प्रवेश गर्नुहोला। बडो दिव्य दिन, सुन्दर दिन रहन गएको छ। अब आउनुहोस्, आजको लागि अन्य महत्त्वपूर्ण जानकारीहरू पनि म यहाँहरूलाई राख्न गइरहेको छु। अब आजको दिन कुनै पनि महत्त्वपूर्ण काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने पहेँलो कपडा लगाएर काम गर्नु अति नै शुभ मानिन्छ भनिएको छ। अब आज नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने राहुकालमा कतै नयाँ काम प्रारम्भ नगर्नुहोला। आज राहुकाल 1:44 दिउँसो 1:44 देखि 3:24सम्म राहुकाल हुनेछ। यो समयमा नयाँ काम प्रारम्भ नगर्नुहोला। प्रस्तुत छ दिनभरिको बार बेला। बिहान 5:20 देखि 7 बजेसम्म शुभ बेला, 7:01 देखि 8:40सम्म रोग बेला, 8:41 देखि 10:20सम्म उद्वेग बेला, 10:21 देखि 12 बजेसम्म चर बेला, 12:01 देखि 1:40सम्म लाभ बेला, 1:41 देखि 3:20सम्म लाभ बेला, 3:21 देखि 5 बजेसम्म काल बेला, 5:01 देखि 6:40सम्म शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। शास्त्रमा बताइएको छ, गृद्धश्च दश जन्मानि द्वादश जन्मसूकर सप्त जन्मानि श्वानश्च यमायां निशि भोजनात्। हाम्रा ऋषिहरूले, हाम्रा पुर्खाले हाम्रो शास्त्रमा के बताइएको छ त भन्दा, जसको बुवा आमा हुनुहुन्न भने पिता माता नभएकाले के गर्ने त भन्दाखेरि औँसीको दिनमा बेलुका सूर्यास्त भएपछि भोजन नगर्नु भनिएको छ। यसै पनि ऐपछि पनि जहिले सुकै सूर्यास्तभन्दा पहिले पूर्व भोजन गरियो भने रात्रिमा त्यो एकदम पच्नको लागि सहज हुन्छ। त्यसो हुनाले ढिलो भोजन नगर्नु। त्यसमा पनि औँसीको दिनमा बुवाआमा नभएकाले त खानै हुँदैन। सूर्यास्त भएपछि खाइयो भने के हुन्छ त भन्दा 10 जन्मसम्म गिद्ध भइन्छ, 12 जन्मसम्म सुँगुर भइन्छ, 7 जन्मसम्म कुकुर हुनुपर्दछ भनेर यहाँ लेखिएको छ शास्त्रमा। यमायाम निशि भोजना। त्यसो हुनाले बेलुकामा सूर्यास्तपछि औँसीको दिनमा बुवा आमा नभएकाले भोजन नगर्नुहोला। कथम कदाचित कहिले कहिले भुलेर गर्नुभयो, तिथि थाहा भएन भने त्यस्तोमा दोष लाग्दैन। त्यसो हुनाले पञ्चाङ्ग यो पात्र सुन्दै राख्नु पर्दछ। पञ्चाङ्ग दिनदिनै सुन्नुभयो भने सबै तिथि थाहा हुन्छ। यो पञ्चाङ्ग दिनदिनै सुन्नुभयो भने गङ्गा स्नान फलम लभे, गङ्गाजीको स्नान गरेको समानको फल प्राप्ति हुन्छ भनेको हुनाले पञ्चाङ्ग श्रवण गर्नु। पञ्चाङ्ग भनेको तिथि, बार, नक्षत्र, योग, करण, यति पाँचलाई पञ्चाङ्ग भनिन्छ। प्रस्तुत छ आजको लागि मेष साथी बार राशिको राशिफल।
मेष राशि।
आज तपाईँका ग्रह राम्रो भएको हुनाले काम गर्नमा मन लाग्ने दिन आज तपाईँको देखिएको छ र आजको दिन तपाईँको लागि एकपछि अर्को सफलता हात पर्दै जाने देखिन्छ। विभिन्न अवसरहरू जुट्नाले आजको दिन तपाईँको लागि निकै लाभदायक रहेको छ। उद्योग धन्दा, व्यापार व्यवसायबाट राम्रो लाभ मिल्ने, नोकरी तथा राजनीतिक क्षेत्र गर्नेका लागि पनि आजको दिन विशेष फलदायी दिन रहेको छ र आजको दिन तपाईँलाई हरेक कार्यमा लगनशीलताले आफ्नो लक्ष्यमा पुर्याउने देखिएको छ। अप्ठ्यारो परिस्थिति पनि आज सजिलै पार लाग्ने दिन देखिएको छ। विद्यार्थीहरूका लागि आज तर्क शक्ति बढ्नुका साथै अध्ययन अध्यापनमा पनि गहिरो रुचि जाग्ने दिन हो। आज तपाईँको प्रतिभाले गर्दा उच्च मूल्याङ्कन पाउने र तपाईँको राम्रो वर्चस्व कायम हुने खालको समय छ। भाग्योदयपूर्ण दिन तपाईँको देखिएको छ। प्रेममा आज रमाउने, मिठो खाने, रमाइलो गर्ने शुभ दिन आज यहाँको देखिएको छ। चारैतिरबाट यश, कीर्ति, मान, सम्मान, पद प्रतिष्ठा बढेर आउने, आफूले गर्दै आएका काम कारोबारबाट विशेष लाभ मिल्ने खालको समय हो। आजको दिन तपाईँले गरेको मेहनतले तपाईँलाई आज राम्रो मान सम्मान दिलाउने र सोचेका कामहरू पुरा हुने, आज घर परिवारमा खुसियाली छाउने आजको दिन तपाईँको लागि दिव्य मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम श्रीधराय नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 5, सफलताको सूत्र। बचत र योजना बनाएर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
आजका ग्रह गोचर तपाईँको लागि अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू पनि देखिएका छन्। कुनै कुनै काममा केही राम्रो भए तापनि धेरैजसो काममा अलिकति अलमल अलमल हुने, काममा बाधा अडचनहरू धेरै पर्ने खालको समय देखिएको छ। काम कारोबारमा अलिकति मेहनत गरेर अगाडि बढ्नुहोला र बिस्तारै बिस्तारै मात्रै केही कामहरू बन्ने देखिएको छ। अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने दिन हो। बाटो हिँड्दा, यात्रा गर्दा, गाडी चलाउँदा आजको दिन अलिकति अप्ठ्यारो भएको हुनाले सावधानी, निकै सावधानी भएर काम गर्नुहोला, चलाउनुहोला। र आज तपाईँले कुनै पनि काम गर्दा आफ्नो कुलदेवता, इष्टदेवतालाई स्मरण गरेर अगाडि बढ्नुहोस्। आज कुनै पनि काममा हेलचेक्राइ नगर्नुहोस्। आजको दिन कुनै पनि काममा तपाईँ अल्छ्याइ नगर्नु, मेहनत गर्न पछि नपर्नुहोस्। जस्तो जति लाभ भए पनि आफ्नो मेहनतमा भर पर्नुभयो भने मात्रै केही मात्रामा सफलता पनि मिल्ने देखिन्छ। हेलचेक्राइ गर्नुभयो भने आज ठुलो हानि नोक्सानी पनि हुन सक्ने खालको समय गुज्रिरहेको छ। आज तपाईँको मेहनतमा नै आजको दिन तपाईँले कति परिश्रम गरेर कति लाभ मिल्ने त्यसैमा भर पर्ने दिन हो। कति अप्ठ्यारो परिस्थिति आए पनि सामना गर्दा डटेर गर्नुहोस्, मेहनत गर्नुहोस्, तपाईँको लागि उचित हुनेछ। आजको लागि तपाईँको दिन राम्रो होस्, उत्तम होस् भन्नुको निमित्त आजको लागि शुभ मन्त्र ओम नारसिंहाय नमः। शुभ देवता नृसिंह भगवान, शुभ अङ्क तपाईँको 3, सफलताको सूत्र। गुनासो गर्न छोडिदिनुहोस्, मन्द मुस्कानका साथमा काममा लाग्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
समय आजको दिन तपाईँको लागि अनुकूल समय चलिरहेको छ। तपाईँको आजको दिन ग्रह गोचर राम्रो भएको हुनाले व्यापार व्यवसायबाट सोचेभन्दा राम्रो फड्को मार्ने, आम्दानी राम्रो हुने खालको दिन देखिन्छ। आफन्तको सहयोग सामान्य रहेको देखिए तापनि अन्य क्षेत्र भने तपाईँको लागि भनी जस्तो राम्रो देखिन्छ। आज ग्रह गोचरले गर्दाखेरि तपाईँ केही न केही राम्रो फड्को मारेर माथि पुग्ने खालको समय देखिन्छ। आज अरूका लागि पनि आज तपाईँले उपकार गर्ने, परोपकार गर्ने खालको समय हो। आर्थिक उन्नतिका साथसाथमा तपाईँलाई आजको दिन घर परिवारमा पनि आज तपाईँलाई राम्रो सहयोग मिल्ने खालको समय हो। नोकरी होस्, राजनीतिक होस् अथवा तपाईँको पारिवारिक जीवन होस्, तपाईँको लागि आज धेरै राम्रो दिन देखिन्छ। इज्जत, प्रतिष्ठा, मान सम्मान बढ्दै जाने खालको समय हो। ग्रह गोचर राम्रो भएको हुनाले राजनीतिक क्षेत्रमा पनि तपाईँलाई आज राम्रो वर्चस्व कायम हुने, सफलता मिल्ने खालको समय छ। आज ठुला ठुला काममा अगाडि बढ्नुहोस्, तपाईँलाई भाग्यले पूर्ण साथ दिनेछ। उच्च मनोबलका साथमा तपाईँ आज जे सोच्नुहुन्छ त्यो काममा तपाईँ अवश्य सफल हुने खालको समय हो। समयलाई भने आज सदुपयोग गर्दै अगाडि बढ्नुहोस्, तपाईँको दिन आज पूर्ण सफल हुने देखिएको छ। आजको लागि तपाईँको रहेको छ शुभ मन्त्र गङ्गाधराय नमः। शुभ देवता भगवान भोले बाबा, शुभ अङ्क 1, सफलताको सूत्र। केही न केही नयाँ सिक्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
समय आजको दिन तपाईँको लागि राम्रो भने जस्तो दिन आज तपाईँको देखिएको छ। दैनिक ग्रह गोचरले आज तपाईँलाई राम्रा राम्रा काममा सफल बनाउने देखिएको छ। पशु चौपायाबाट विशेष लाभ मिल्ने, गाडी वाहनको योग हुने, आत्मबल बढेर आउने, इच्छा शक्ति, मान सम्मान प्रतिष्ठा पनि बढ्ने खालको समय आज तपाईँको देखिन्छ। तपाईँका आत्मीयजनसँग पनि सद्भाव बढेर आउने खालको समय हो। समय अति राम्रो छ। उच्च औदामा पुग्ने खालको समय हो। ठुला ठुला महत्त्वपूर्ण काममा तपाईँलाई आज सफलता मिल्दै जाने योग देखिएको छ। सानोतिनो काममा नअल्झिनुहोस्। तपाईँ ठुला कामको ठुला सोच, ठुलो चिन्तन लिएर अगाडि बढ्नुभयो भने तपाईँको दिन आज भनी जस्तो राम्रो दिव्य देखिएको छ। चारैतिरबाट आज तपाईँको लागि खुसियाली नै खुसियालीको वातावरण बन्ने, राम्रा राम्रा कामहरू बन्दै जाने, समग्र दिन आजको लागि विद्या, बुद्धि, कृति, यश, आयु, आरोग्य मिल्दै जाने खालको समय हो भने माया प्रेमका लागि पनि समय आज अनुकूल देखिरहेको छ। आज तपाईले धेरै राम्रा राम्रा काम गरेर तपाई आज प्रतिष्ठित हुने खालको समय देखिरहेको छ। आज तपाईको लागि लक्ष्मी माताको कृपा बर्सिरहेको छ, जस कारणले तपाईको दिन आज मंगलमय रहने देखिन्छ। आजको लागि शुभ मन्त्र ओम कात्यायन्यै नमः। शुभ देवता माता दुर्गा, शुभ अङ्क 5। सफलताको सूत्र, दिन खराब चलेको होला, जिन्दगी होइन, कर्म गर्दै जानुस्, एक दिन अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
दैनिक ग्रह गोचर यहाँको लागि आज ग्रह गोचर राम्रै देखिएका छन्। आज पठन पाठन शैक्षिक क्षेत्रमा तपाईको उन्नति प्रगतिका बाटाहरू खुल्दै जानेछन्। महत्त्वपूर्ण कार्यहरू बन्नेछ। पारिवारिक जीवन हर्षोल्लासपूर्ण रहनेछ। सामाजिक कार्यमा पनि अभिरुचि जागेर आउला। व्यापार व्यवसाय बढाउने अवसर जुट्ने योग रहेको छ। नयाँ नयाँ काम गर्ने अवसर पनि आज तपाईको राम्रो देखिएको छ। उद्योग धन्दाप्रति पनि आजको दिन तपाईको लागि मन आकर्षित हुने योग देखिन्छ। आजको दिन युवावर्गका लागि जीवन साथीसँग प्रेमी प्रेमिका बीचको सम्बन्धमा आज अझ मिठासपन थपिएर आउला। आज जागिरमा प्रतिष्ठा पदोन्नतिको सम्भावना भएको दिन हो। मनमा ठुलो उत्साह र उमङ्ग थपिएर आउने अवसर ग्रहले जुटाइरहेको छ। तर आजको दिन घर परिवारमा भने अलिकति कता कता मन नलाग्ने, मन चञ्चल चञ्चल पनि हुने, कसैसँग सानोतिनो विवाद पनि पर्न सक्ने, घर परिवारमा अलिकति मन राम्रो देखिएको छैन, मन चाहिँ अलिकति थिर छैन। घर परिवारप्रति समाजमा राम्रो छुट्टै पहिचान तपाईँको देखिन्छ। टाढा टाढासम्म सबैले तपाईँलाई इज्जत मान सम्मान प्रतिष्ठा गर्नेछन् भने घरमा अलिकति मन चञ्चल भएको हुनाले आज सबैलाई राय सल्लाह लिएर काम गर्नु, मिठो बोलेर काम गर्नु, मातापिताको आज्ञा लिएर मातापिताको स्मरण गर्दै काम गर्नु तपाईँको लागि उचित हुने आजको ग्रह स्थिति देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र ओम मधुसूदनाय नमः। शुभ देवता मधुसूदन भगवान, शुभ अङ्क 3, सफलताको सूत्र। सहयोगीलाई साथी बनाई तपाईँ अगाडि बढ्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
आजको ग्रह गोचर तपाईँको लागि कुनै कुनै ग्रह अलिकति प्रतिकूल चलिरहेको दिन हो, जस कारणले गर्दाखेरि तपाईँले अलिकति राम्रो गर्दा गर्दै पनि आज तपाईँलाई भने जस्तो नहुने खालको दिन देखिएको छ। कसै कसैलाई भने छरछिमेकीदेखि सावधानी अपनाउनु पर्ने दिन हो। राम्रै गर्दा गर्दै पनि अलिकति मनमुटाव हुने खालको समय देखिएको छ। समयमा आज काम नहुँदा कसैको मन खिन्न हुने, कसैलाई पठन पाठनमा रुचि नलाग्ने, व्यापार व्यवसायमा पनि आज भने जस्तो नहुने, व्यवसाय दृष्टिकोणले पनि खर्च धेरै हुने, कम फल लाग्ने खालको समय छ। संयमित भएर काम गर्नुहोस्। आजको दिन तपाईँको लागि सावधानीपूर्वक काम गर्नुपर्ने समय देखिएको छ। स्वास्थ्यको लागि पनि आहार विहारमा निकै ध्यान दिनुपर्ने समय देखिन्छ। आज नयाँ कामकाजका लागि पनि त्यति हात हालिहाल्नु राम्रो होइन। आज गरेका काम हानि मात्रै हुने, नोक्सानी हुने, त्यति राम्रो दिन देखिन्न। त्यसो हुनाले आजको दिन सावधानीपूर्वक काम गर्नु, संयमित भएर, धैर्य भएर, लगनशील भएर गरेका काम मात्रै आजको दिन तपाईँको शुभ हुने खालको समय देखिएको छ। समय तपाईँको लागि त्यति भरपर्दो नभएको हुनाले आफ्नै लगनशीलता, आफ्नै बानी व्यवहारले राम्रो काम गर्दै अगाडि बढ्नु तपाईँको लागि उचित हुनेछ। आजको लागि शुभ मन्त्र तपाईँको रहन गएको छ जय श्रीकृष्ण। शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क 9। आजको लागि सफलताको सूत्र, डरलाई सधैँभरि जित्नुहोस्, तपाईँ जीवनमा अवश्य सफल हुनुहुनेछ।
तुला राशि।
आजको दिन तपाईँको लागि अत्यन्त दिव्य ग्रहहरू चलेका छन्। तपाईँको लागि आज पराक्रमले तपाईँका आँटेका कामहरू बन्नेछन्। धन आर्जन गर्ने अवसर पनि फेला पर्नेछ। व्यापारमा नयाँ नयाँ कार्ययोजनाहरू सकारात्मक परिणाम आउने देखिएको छ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। घर परिवारमा आफन्तहरूसँग रमाइलो समय व्यतीत हुने, विद्यार्थीवर्गका लागि पढाइमा मन लाग्नेछ। सङ्गीत र कलाको क्षेत्रमा विशेष फल प्राप्ति हुने दिन हो। अभिनय आदिमा पनि तपाईँलाई निकै आज रुचि जाग्ने। व्यापार होस्, व्यवसाय होस्, नोकरी होस्, तपाईँको लागि आज तपाईँको लगनशीलताले तपाईँ आज सफल हुनुहुनेछ। अरूलाई प्रभाव पार्न तपाईँ एकदम आज अगाडि पुग्नुहुनेछ। स्वास्थ्यको दृष्टिकोणले पनि समय राम्रो छ। राम्रा राम्रा अवसरले पनि साथ दिइरहेको छ। आजको दिन तपाईँको लागि अत्यन्त दिव्य सुन्दर दिन तपाईँको देखिएको छ। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जाने आजको दैनिक ग्रह गोचर रहेको छ। आजको दिन तपाईँको लागि अझै फलदायी हुने खालको समय हो। शरीर फुर्तिलो हुने, मुखमा सरस्वतीले वास गरेकी छिन्। घर परिवारमा खुसियाली छाउला। माया प्रेममा रमाउने, पठन पाठन राम्रो हुने, स्वास्थ्य दृष्टिकोण राम्रो, समाजको दृष्टिकोणले पनि तपाईँ आज राम्रो फड्को मार्ने राम्रो ग्रह देखिएका छन्। समग्रमा आजको दिन तपाईँको लागि उत्तम दिन तपाईँको देखिएको छ। आजको लागि शुभ मन्त्र क्लीम कृष्णाय नमः। शुभ देवता कृष्ण भगवान। शुभ अङ्क 3। सफलताको सूत्र। सङ्घर्ष बिना जीवनमा सफलता मिल्दैन। सङ्घर्ष गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
आजको दैनिक ग्रह गोचर तपाईँको लागि अनुकूल समय देखिएको छ। आजको ग्रह गोचरले गर्दा तपाईँ आज केही महत्त्वपूर्ण काम गर्न तपाईँ अगाडि बढिरहनु भएको छ। तपाईँको आत्मबलले नै आज तपाईँलाई माथि पुर्याउने खालको समय देखिएको छ। आज शैक्षिक क्षेत्रमा तपाईँको राम्रो भूमिका निर्वाह हुने दिन हो भने आज वैदेशिक क्षेत्रका लागि पनि आज राम्रो देखिएको छ। आज कुनै महत्त्वपूर्ण कार्यमा लगानी लगाउनु छ भने आज ढुक्क भएर लगाउनुहोस्, तपाईँलाई पूर्ण सफलता मिल्दै जाने योग देखिएको छ। विद्यार्थीहरूका लागि पनि आज बृहस्पति ग्रह राम्रो भएको हुनाले तपाईँको पठन पाठनमा राम्रो रुचि जागेर आउने देखिएको छ। घर परिवारमा पनि केही न केही राम्रो तरक्की उन्नति प्रगतिका बाटाहरू खुल्दै जाने, जग्गा जमिनबाट राम्रो लाभ मिल्ने खालको छ। आजको दिन कल कारखाना उद्योग धन्दाबाट पनि विशेष लाभ मिल्ने खालको समय देखिएको छ। समय तपाईँको लागि आज भने यस्ता राम्रा ग्रहहरू देखिएका छन्, जस कारणले गर्दा तपाईँको आजको दिन अत्यन्त फलदायी राम्रो दिन, मङ्गलमय दिन यहाँको देखिएको छ। आज सबैको सहयोग सद्भाव तपाईँको जीवनमा बर्सिँदाखेरि आफूलाई नै खुसियाली छाउने, सबैप्रति आज तपाईँको राम्रो भावना जागृत हुने र सबैले तपाईँलाई पूर्ण सहयोग गर्ने खालको दिव्य दिन, शुभ दिन, मङ्गलमय शुभ दिन यहाँको आज रहनेछ। आजको लागि तपाईँको शुभ मन्त्र हो क्लीम कृष्णाय नमः। शुभदेव भगवान श्रीकृष्ण। शुभ अङ्क 6। सफलताको सूत्र। वर्तमान समयलाई सदुपयोग गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
आजको दिन तपाईँको लागि भने जस्तो उत्साह र उमङ्गवर्धक आजको दिन तपाईँको देखिन्छ। घर परिवारबाट पनि सुख सन्तोष मिल्ला, मनमा उत्साह बढ्दै जाला। गाडी वाहनको राम्रो सुखद अवसर जुटेको छ भने घरमा केही न केही राम्रा काम गर्ने अवसर आज ग्रहले जुटाइरहेको छ। आज शरीर पनि फुर्तिलो होला, काममा आज राम्रो तरक्की उन्नति हुने, उचित लाभ मिल्ने खालको समय देखिएको छ। विश्वास गरेका व्यक्तिले पनि तपाईँलाई आज साथ दिने नै छन् र आजको दिन तपाईँको लागि वाद विवादबाट तपाईँलाई विजय प्राप्त हुने, आज तपाईँले जे सोच्नुभएको छ त्यो सोचेको काम पुरा हुने खालको समय छ। जस्तोसुकै काममा पनि आज सजिलै पार लगाउने खालको समय हो। तपाईँलाई आज कार्यमा तरक्की उन्नति प्रगति हुने, आफैलाई आफूले गरेको कामबाट आफैलाई सन्तोष मिल्ने खालको ग्रह गोचर देखिएको छ। आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिव्य दिन, मिठो मिठो खाने, लक्ष्मी दाहिने गणेश सम्मुख भएको दिन हो, जस कारणले गर्दा तपाईँलाई आजको दिनमा गरेका कामबाट पूर्ण लाभ मिल्ने, रचनात्मक कार्यमा सफलता मिल्ने, भाग्योदय पूर्ण दिन आज यहाँको देखिन्छ। भने यस्ता आँटेका कामहरू सबै पुरा हुँदा आफैलाई खुसी लाउने अत्यन्त दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम पितृभ्यो नमः। शुभ देवता पितृ, शुभ अङ्क 6, सफलताको लागि तपाईँलाई सूत्र। कार्यक्षेत्रमा निरन्तर लगनशीलताले अगाडि बढ्दै जानुहोस्, तपाईँ अवश्य लक्ष्यमा पुग्नुहुनेछ।
मकर राशि।
आजका दैनिक ग्रह गोचरले गर्दा तपाईँलाई कुनै न कुनै काममा अलिकति दौडधुप धेरै गर्नुपर्ने समय चलिरहेको छ। आज सवारी साधनको प्रयोग गर्दा पनि एकदमै ध्यान दिएर चनाखो भएर चलाउनुहोला। जीवन साथीसँगको नि सम्बन्धमा चिसोपन आउने देखिएको छ। दैनिक खर्च बढेर आउला। समस्याहरू आउँदाखेरि काममा अलिकति असजिलो हुन सक्ने देखिरहेको छ। आज ग्रह गोचरले गर्दा कुनै न कुनै काममा अलिकति आफूले ध्यान नदिँदा काम बिग्रिने खालको समय छ। समयले गर्दा तपाईँलाई आजको दिन अलि अप्ठ्यारो अप्ठ्यारो पार्न पनि सक्छ। आज सरकारी कामकाजमा पनि ढिला सुस्तीको योग देखिएको छ। कसैसँग वाद विवाद पनि पर्न सक्ने हुनाले सतर्कता अपनाउनु पर्ने दिन रहेको छ। महत्त्वपूर्ण उपलब्धिहरू पनि गुम्न सक्ने हुनाले आजको दिन तपाईँले ध्यान दिनै पर्ने खालको समय देखिरहेको छ। समय अत्यन्त सावधानीपूर्वक अपनाउनु पर्ने खालको समय चलिरहेको छ। घर परिवारमा पनि कसै न कसैको स्वास्थ्यमा के उतार चढाव पर्ने खालको समय चलिरहेको छ। धैर्य भएर काम गर्नुहोला। बोली वचनलाई एकदमै कन्ट्रोल गरेर बोल्नुहोला। कार्यमा ढिला सुस्ती जे जस्तो छ त्यसमा व्यस्त मस्त धैर्य भएर अगाडि बढ्नु पर्नु समयले देखाइरहेको छ। आजको दिन तपाईँको लागि विभिन्न केही न केही बाधा अडचनको योग आज ग्रहले देखाएको छ। सावधानीपूर्वक काम गर्नु नै यहाँको लागि उचित हुने। दैनिक ग्रह गोचर आजको लागि त्यति भरपर्दो, त्यति उत्तम देखिएको छैन। सतर्कता अपनाउनु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम महाकाल्यै नमः। शुभ देवता महाकाली, शुभ अङ्क 9, सफलताको सूत्र। हिम्मत नहारी अगाडि बढ्ने व्यक्ति नै सफल हुन्छन्।
कुम्भ राशि।
अति उत्तम राम्रो देखिएको छ आजको दिन तपाईँको लागि। आर्थिक पक्ष सबल हुने देखिन्छ र आजको दिन तपाईँको लागि विशिष्ट व्यक्तिको सहयोग पनि मिल्ने खालको समय हो। वैदेशिक कामहरू पनि आज सफल हुनेछन्। सामाजिक क्षेत्र नोकरीबाट पनि मान सम्मानको योग छ भने आम्दानीको राम्रो बाटो फेला पर्नेछ। माया प्रेममा पनि मन आकर्षित भएर जाला। आत्मबल बढ्नेछ र समाजमा पनि तपाईँको छुट्टै पहिचान हुने, सबैले राम्रो दृष्टिकोणले तपाईँलाई हेर्नेछन्। पठन पाठन शैक्षिक क्षेत्र राम्रो योग बन्दै जाला। साझेदारी काममा पनि आज तपाईँ अगाडि बढ्नुहुनेछ। लाभदायक यात्राको योग पनि तपाईँलाई जुरेको छ। आज दिनको शुभारम्भ नै तपाईँको लागि फलदायी राम्रो देखिन्छ। धार्मिक सामाजिक कार्यमा पनि आजको दिन तपाईँलाई मन गहिरिएर जानेछ। प्राविधिक काममा पनि सफलता मिल्दै जाला। आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइनर, सञ्चार क्षेत्र आदिबाट तपाईँलाई अझ विशेष लाभ मिल्ने खालको दैनिक ग्रह स्थिति देखिएको छ भने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान बढेर आउला। घर परिवारमा तपाईँलाई आज राम्रो सुख सुविधा मिल्ने देखिन्छ। मिठो मिठो भोजनको सुखद अवसर पनि जुट्ने राम्रो दिन यहाँको देखिएको छ। आजको लागि सफलताको लागि शुभ मन्त्र ओम जगदम्बिकायै नमः। शुभ देवता माता दुर्गा, शुभ अङ्क 6, सफलताको सूत्र। जीवनमा ठुलो सफलता पाउनको लागि तपाईँको विचार र उद्देश्य स्पष्ट हुनुपर्दछ।
मीन राशि।
समयले आज तपाईँलाई राम्रो साथ दिइरहेको छ, जस कारणले गर्दा साथीभाइहरूसँग मनोरञ्जनको अवसर जुटेर आउला। काम गर्नको लागि पनि आज तपाईँका लागि राम्रा राम्रा अवसरहरू जुट्दै आउने देखिएको छ। शरीरमा फुर्ती हुने, आम्दानी समेत बढोत्तरी हुँदै जाने, राम्रो समाचार, सुखद समाचार आउने खालको आजको दिन तपाईँका ग्रहले देखाएको छ र ठुला ठुला पदमा रहेका महत्त्वपूर्ण व्यक्तिसँग तपाईँको मित्रता कायम हुनेछ। सार्वजनिक काममा पनि अध्ययन अध्यापन सफल हुने र सार्वजनिक रूपमा पनि तपाईँले गर्दै आएका काम सफल हुने योग बनिरहेको छ। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना छ। पद प्रतिष्ठा र अभिवृद्धि हुने खालको समय हो। आम्दानीका मार्गहरू पनि खुल्दै खुल्दै जानेछन्। नयाँ जोस, नयाँ उमङ्ग, नयाँ उत्साह थपिएर आउने दिन हो आजको दिन। धन सम्पत्ति सुख सुविधा आर्जन गर्ने र आजको दिन तपाईँको लागि भने यस्तो महत्त्वपूर्ण दिनको रूपमा आजको दैनिक ग्रह गोचर देखिएको छ। सार्वजनिक क्षेत्रमा तपाईँलाई सरकारी काममा पनि तपाईँलाई महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुने सम्भावना भएको दिन हो। आज भाग्य तपाईँको बलियो देखिएको छ। आफ्नो काम आफ्नो क्षेत्रमा तपाईँको वर्चस्व कायम हुने देखिरहेको छ। दाम्पत्य जीवनमा पनि भरपूर सुखभोगको योग बनिरहेको छ भने नातागोता आफन्तबाट पनि तपाईँलाई सफलता मिल्ने, मनमा उत्साह र साहस बढेर आउने दिव्य दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम केम केतवे नमः। शुभ देवता केतु, शुभ अङ्क 8, सफलताको सूत्र। धैर्य र भगवानमा भरोसा राख्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्। आफ्ना आफ्ना गुरुदेवको दिव्य कृपा बर्सिरहोस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 25 गते शुक्रबारको दिन भोलि सर्वार्थ सिद्धियोग भएको र भोलि अग्नि र रुद्री दुवै जुरेको लाखबत्ती बाल्नको लागि, रुद्री लगाउनको लागि, चण्डी लगाउनको लागि, ग्रह शान्ति गर्नको लागि भोलिको दिन बडो दिव्य छ भने भोलि सर्वार्थ सिद्धियोग सहितको बडो दिव्य दिन भोलि रहेको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।